जहाँसम्म मलाई लाग्छ उहाँ 18 वर्षभन्दा माथिको त हुनुहुन्न होला यसो अनुहार हेर्दा। अलिअलि लपर लपर जस्तो भएको थियो, अब ट्रेजेडी हुने भयो कि जस्तो।
होइन, हुन्न।
कहाँ यहाँ कसैलाई भाउजूलाई नभनिदिनुहोस् है, मधुले सुन्ला फेरि, यो हाम्रो हाम्रो कुरा मात्रै हो। मलाई ढुक्क भयो, धीरेनजीले पहिले नै करुणा बहिनी भनिदिनु भयो, म एकदमै खुसी भएँ। निर्माण गर्ने निर्देशन गर्ने त मेरो इच्छा त छ।
सहकार्यको कुरा अब यस्तो छ, कुरा त कतै कतै भइ नै रहेको होला, त्यो समय आउन सक्छ, हामीमा अब छिटै आउँछ पनि जस्तो मलाई लाग्छ।
Hello hello, okay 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 okay, hello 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 hello. Okay, हामीले भर्खर मात्र जिउ जिउ सोल्टी जिउ जिउ गीत हेरिसकेका छौँ। पक्कै पनि तपाईँहरूलाई यो गीत मन पर्यो होला र अब हामी यो गीतको बारेमा अन्तर्क्रिया गर्नेछौँ।
वर्षौँ बिते, पुस्ता बदलिए, बदलिए पनि पात्र, तर जन जनमा उस्तै छ राजेश हमाल नाम मात्र। तर जन जनमा उस्तै छ राजेश हमाल नाम मात्र।
करुणाजीको त म के भनौँ, करुणाजीको त आज विशेष दिन पनि हो। जहाँसम्म मलाई लाग्छ उहाँ 18 वर्षभन्दा माथिको त हुनुहुन्न होला यसो अनुहार हेर्दा। कति वर्ष पुग्नुभयो त्यो सोध्ने चेष्टा चाहिँ नि मैले गरिनँ, तर मलाई सोध्नुभयो भने चाहिँ त्यही 18 हदै भयो 19सम्म पुग्नुभयो होला। अत्यन्त नै राम्री हुनुहुन्छ। यस्तो हिरोइनहरूसँग सहकार्य गर्ने मौका चाहिँ नि बिरलै पाइन्छ, तर यो मौका चाहिँ नि उहाँले मलाई सुरुदेखि दिनुभएको छ। उहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो 5वटा किन गर्ने भनेर। उहाँले मलाई भेट्ने बित्तिकै जब हामीले पहिलो म्युजिक भिडियो गऱ्यौँ त्यो बेलामा नि उहाँले के भन्नुभयो भने तपाईँसँग मैले 5वटा गर्नुपर्छ, 5वटा पुऱ्याउनुपर्छ भनेर भन्नुभयो। पहिलो गऱ्यौँ, दोस्रो गऱ्यौँ, तेस्रो गऱ्यौँ, पाँचौँ गर्ने बेलामा अलिअलि लपर्ला जस्तो भएको थियो, अब पाँचौँबाट बन्द हुने भयो।
बन्द हुन्न, बन्द हुन्न,
पाँचौँसम्म गर्ने भनेर भन्नुभयो।
रिन्यू गर्नुपर्छ।
पाँचौँमा आउँदा अलिअलि लपर लपर जस्तो भएको थियो, अब ट्रेजेडी हुने भयो कि जस्तो।
होइन, हुन्न।
अब आशा गरौँ। त्यो ऊ त कहाँ यहाँ कसैलाई भाउजूलाई नभनिदिनुहोस् है, फेरि मधुले सुन्ला, मधुले सुन्ला फेरि, यो हाम्रो हाम्रो कुरा मात्रै हो यो। तर होइन, करुणाजीसँग काम गर्दाखेरि अत्यन्तै नै रमाइलो लाग्छ, खुसी पनि लाग्छ, किनकि हरेक म्युजिक भिडियो हरेक गीत चाहिँ नि उहाँले नयाँ किसिमले प्रस्तुत गर्नुहुन्छ होइन। अब यो अहिले अघि देवेन्द्रजीले भने जस्तो एकदम पूर्वेली भाषामा छ, असाध्यै रिदमिक छ। त्यो गर्दाखेरि मलाई अत्यन्तै नै रमाइलो पनि लाग्यो। करुणाजी आफै पनि तपाईँ पूर्वको हुनुहुन्छ होइन, कता कता यो तपाईँको संस्कृति पनि झल्केको छ, नेपालको पूर्वेली संस्कृति झल्केको छ। त्यस कारण मलाई अत्यन्तै नै खुसी लाग्यो, किनकि म्युजिक भिडियो गर्दाखेरि विविध काम गर्न पायो भने चाहिँ खुसी पनि लाग्छ। तपाईँहरूको सामने यो म्युजिक भिडियो आइसकेको छ। आज विशेष रूपमा हाम्रो धीरेन शाक्यजी आउनुभएको छ। अब करुणाजी त मेरो हिरोइन नै हो, लप्पर लप्पर जस्तो छ, धीरेनजीको त बहिनी रहेछ, ठिकै भयो। उहाँले मेरो बहिनी बहिनी भन्नुभयो, मलाई ढुक्क भयो। धीरेनजीले पहिले नै करुणा बहिनी भनिदिनु भयो, म एकदमै खुसी भएँ। धीरेनजीलाई धेरै धेरै धन्यवाद छ। उहाँसँग के समयपछि भेटघाट भयो होइन, हाम्रो पाल्पापछि भेटघाट भयो। पहिला त हामी धेरै सहकार्य गर्थ्यौँ, अभिन्न मित्र हुनुहुन्छ है उहाँ मेरो, एउटा लामो कलाकारिताको सहयात्री पनि हुनुहुन्छ, अभिन्न मित्र पनि हुनुहुन्छ। हामीले धेरै चलचित्रहरू गऱ्यौँ, चलचित्र गर्दाखेरि हामीलाई असाध्यै रमाइलो पनि भएको थियो होइन। हरेक चलचित्र हामीले एउटा राम्रै अनुभव बटुल्यौँ न सुरुबाट अन्तसम्म। त्यस कारण उहाँसँग भेट्न पाउँदाखेरि त आज सरप्राइज नै भयो। करुणा दाइले भन्नु न भएन, धीरेन दाई आउँदै हुनुहुन्छ भनेर भन्नु भएन नि। Thank you so much, धीरेनजीलाई पनि इन्भाइट गरिदिनु भयो। देवेन्द्रजी thank you so much, तपाईँले यो म्युजिक भिडियो बनाइदिनु भयो र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, यसरी उपस्थित भइदिनु भयो। खराब मौसमको बावजुद पनि म्युजिक भिडियो यहाँहरूको सामुन्ने छ, अवश्य पनि हेर्नुहोला। Thank you.
त्यस्तो त मैले कहिल्यै सोचिनँ, उहाँ एकदमै आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ, त्यो सोचिनँ। सबैभन्दा ठुलो कुरा त उहाँसँग काम गर्नु पाउनु नै मेरो सौभाग्यको कुरा हो, होइन। त्यो सोच कहिले पनि आउँदैन। म चाहिँ एउटा कुरा भन्न चाहन्छु, धेरै व्यक्तित्वहरूले के भन्नुहुन्छ भने करुणाले जहिले पुरानो पुरानो कलाकारहरूलाई राख्नुहुन्छ, नयाँ नयाँ कति धेरै हुनुहुन्छ त के के भन्नुहुन्छ, धेरैभन्दा धेरै भ्युज जान्छ त्यो पनि भन्नुहुन्छ। तर म के भन्छु भने उहाँहरूलाई, तपाईँहरू भ्युज कमाउनुहुन्छ, म चाहिँ इतिहास बनाउँदैछु। किनभने अग्रज कलाकार भनेको अग्रज कलाकार हुनुहुन्छ, म इतिहास बनाउँदैछु। म एकदमै खुसी छु, म यही काम गरेर मैले सन्तुष्ट मिलेको छ। हजुरहरूको कुरा सुन्छु तर निर्णय मेरो हुन्छ भन्छु होइन, त्यही हो। म त्यस्तो सोच्दिनँ, उहाँलाई एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ। Thank you so much.
तपाईँले दाई भन्नुभयो उहाँलाई?
म सर भने उहाँ दादा दादा हुनुहुन्छ।
ए सर, ए
हजुर, उहाँसँग पनि अब चाँडै नै हाम्रो एउटा म्युजिक भिडियो एकदमै राम्रो आउँदैछ होइन। र अर्को कुरा उहाँको बारेमा, अब हामीले अस्ति भर्खरै भेट भएको होइन, भेट भएको र सुरुवातीदेखि नै एकदमै मलाई दादाले सपोर्ट गर्नुभयो। त्यही भएर मलाई सुरुमै सरभन्दा पनि दादा भन्न आयो होला होइन, मैले दादा भन्ने सम्बोधन गरेँ। अनि जहाँ अब मिटिङमा हामी कहीँ अब काम गर्दाखेरि त मिटिङ हुन्छ, भेटघाट हुन्छ, कहीँ जाने क्रममा पनि अब होइन बहिनी यसो त्यहाँसम्म जाँदा म पिकअप गरिदिन्छु, कति राम्रो स्वभाव। र आज दादा मेरो बर्थडे छ, ए म आइहाल्छु नि, लोकेसन पठाउ न भनेर आज यहाँसम्म यस्तो मौसम हुँदा पनि र अर्को कुरा उहाँको दुई तिनवटा मिटिङहरू पनि क्यान्सल गरेर बहिनीको लागि यहाँसम्म आइदिनु भयो। पुरानो कलाकारमा हुनुपर्ने गुण चाहिँ यो, त्यही भएर चाहिँ मलाई एकदमै मनपर्छ। उहाँलाई दादालाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू सदा सर्वदा यस्तै रहिरहनु, हामीले पनि यस्तै बन्ने कोसिस गर्छौँ, नसके पनि कोसिस जारी छ। Thank you so much.
खेल्दाखेरि धेरैजनालाई सन्तुष्टि प्राप्त हुन्छ भने म्युजिक भिडियो खेलिरहँदाखेरि चाहिँ के प्राप्त हुन्छ त्यो सुनाउनु।
के भन्नुभयो, के भन्नु?
होइन ठिक छ, माइक बोल्दैन।
म्युजिक भिडियो पनि कलाकारिताकै पार्ट हो त हो नि, यसमा पनि कलाकारिताकै आनन्द आउँछ, मजा आउँछ। यहाँ पनि अभिनय चाहिन्छ, नृत्य चाहिन्छ, अदा चाहिन्छ। चलचित्र अलि लामो हुन्छ, चलचित्रमा विभिन्न किसिमको चरित्र गरिन्छ। म्युजिक भिडियोले पनि कुनै न कुनै भाव बोकेको हुन्छ, कुनै न कुनै एउटा विशेष चरित्र बोकेको हुन्छ। त्यस कारण म्युजिक भिडियो पनि एउटा सानसानो फिल्म जस्तै हो कलाकारको लागि। अब क्यामेरा अगाडि अभिनय नै गर्ने हो, नाच नै गर्ने हो, त्यति धेरै फरक छैन।
त धेरै काम गरिसक्नुहुन्छ, जति नयाँ आउनु भएको छ उहाँहरूले पनि चान्स पाउनुपर्छ भन्ने खालको त्यो विचार चाहिँ आउँछ कि आउँदैन?
अवश्य पनि आउँछ। कलाकार भनेको अब नयाँ पुरानो भन्दा पनि कलाकार हो सबै, होइन? अब कुन कथावस्तुमा, कुन म्युजिक भिडियोमा अब को व्यक्ति सुहाउँछ, को व्यक्ति चयन हुन्छ, पहिला धेरै काम गरिसकेका व्यक्ति पनि चयन हुन सक्छ, भर्खर आएको व्यक्ति पनि चयन हुन सक्छ, होइन? त्यसमा एकदमै अग्रजले गर्यो भन्दैमा नयाँले मौका नपाउने, नयाँले गर्यो भन्दैमा अग्रज चाहिँ नि पछाडि पर्ने भन्ने त हुँदै हुँदैन। अग्रज नयाँ सबैजना कलाकार हो। अब आफ्नो आफ्नो भूमिका अनुसार, आफ्नो आफ्नो छनौट अनुसार सबैले प्रस्तुत गर्ने हो। त्यस कारण त्यही नै हो। अब हेर्नुहोस् न, म जस्तो नयाँलाई पनि उहाँले मौका दिइरहनु भएको छ, होइन? धीरेनजी त अग्रज हुनु नै भयो। उहाँले कहिले अग्रजलाई दिनुहुन्छ, कहिले म जस्तो नयाँलाई दिनुहुन्छ।
अब भिडियो त तपाईँहरूले पनि हेर्नुभयो होइन,
हेऱ्यौँ।
मूल्याङ्कन त तपाईँहरूले पनि गर्न सक्नुहुन्छ होइन। अब
हजुर, तपाईँलाई अलिक नजिकबाट देख्नु भएको व्यक्ति हो नि त उहाँ।
राजेश दाईलाई नजिकबाट देखेको त 30 साल भइसक्यो मैले, तर के फरक पर्दैन, केही फरक छैन। तर अब अग्रजको कुरा त के कुरा गर्नु र, त्यो तपाईँहरूले बुझिसक्नु भएको छ। तर अब राजेश दाईको अभिनयको कुरा त के गरौँ, तर त्यसमा साथ दिने अब बहिनीको रोल भनौँ, त्यसमा पनि कति राम्रो सुन्दर देखिँदो छ कि होइन। अब अग्रजको त कुरै नगरौँ, बहिनीको पनि अभिनयमा अब कति नयाँ भएको हुनाले कतै अलिकति कमी कमजोरी देखिन्छ कि भन्ने जस्तो लागेको थियो भिजुअल हेर्दाखेरि, तर त्यस्तो कुनै कमी कमजोरी छैन, पर्फेक्ट छ। पुरानो कलाकारहरू त कुरै नगरौँ।
छोरी पो भएको हुनुभयो त लास्टमा त।
होइन, उहाँ स्कुल जाँदाखेरि मेरो बच्चाको भूमिका हेर्नुभयो तपाईँले? हो, तर केही छैन। यो म्युजिक भिडियोमा मैले मिलाइरहेको छु क्या उहाँसँग। हो, कलाकारको काम त हो नि, आफ्नो सहकर्मी जस्तो देख्यो त्यही अनुसार मिलाउनु। तर उस्तै उस्तै हो हामी, होइन? तर एउटा कुरा चाहिँ के सत्य हो भने उहाँ मभन्दा 2 वर्ष चाहिँ कान्छो हुनुहुन्छ है, धेरै त होइन।
फेरि नायकहरू हाम्रो पहिलाको एकदम सुपरस्टार नायकहरू फेरि सँगै खेल्दै हुनुहुन्छ, पर्दामा आइरहनु भएको छ। दाई र दाईको जोडी, दाई दाईको केमिस्ट्री फिल्मको पर्दामा कहिले हेर्न पाइन्छ भन्ने दर्शकलाई एकदम धेरै छ र किन आइरहेको छैन?
एउटै सिमाना।
भद्रकालीवाला दिनुभयो दादा, दादा भद्रकालीवाला दिनुभयो दादा।
उहाँले सिमानाको नाम लिनुभयो नि, सिमाना चाहिँ असाध्यै अविस्मरणीय चलचित्र होइन, धीरेनजी र मेरो। त्यसमा हाम्रो फाइट पनि असाध्यै चर्चामा आएको थियो होइन।
फाइट मात्रै नभइकन गाना पनि फुलको डाली डालीमा मेरो, उकाली ओह्राली राजेश दाइको
हो, उहाँले असाध्यै रोमान्टिक गीत गर्नुभएको थियो, मैले चाहिँ उकाली ओह्राली चाहिँ असाध्यै स्मरणीय गीत पनि हो त्यो। रमाइलो भएको थियो।
निकै रमाइलो।
उहाँलाई चाहिँ नि संवादै याद रहेछ, माने मैले। तर चलचित्र चाहिँ नि जस मलाई हरेक भनौँ न क्षण चाहिँ नि सम्झना छ, तर डायलग चाहिँ नि यसरी कन्ठै चाहिँ नि थिएन, तर धीरेनजीलाई रहेछ। त्यस कारण सिमाना चाहिँ नि कतिको महत्त्वपूर्ण रहेछ हामी दुवैजनाको लागि भन्ने यसले चाहिँ नि जनाउँछ कि उहाँले यतिका चलचित्र गर्नुभयो तर सिमानाकै डायलग संवाद चाहिँ नि बोल्नुभयो होइन।
अब पत्रकार मित्रहरूले सिमानाको कुरा गरेर निकाल्नु भयो,
दाइ
अब अर्को सिमानाको कुरा निकाल्दाखेरि सिमानासँग जोडेको धेरै कुराहरू छ राजेश दाइको र मेरो। करिबन मलाई याद भएको वर्ष चाहिँ करिब 30 वर्ष अगाडि हुनुपर्छ फिल्म, 30-32 वर्ष भयो यो, 30 वर्षभन्दा कम भएको छैन, त्यति अगाडिको फिल्म हो यो। त्यो समय निकै चर्चामा रहेको फिल्म पनि हो यो। यसको फिल्म मात्रै नभइकन यसको गानाहरू भयो, मैले अघि नाम लिएँ, जुन फिल्ममा हिट गानाहरू अहिले पनि टिकटकमा एकदम भाइरल भएको छ, फुलको डाली डालीमा त्यो गाना मेरो भागमा परेको थियो भने उकाली ओह्राली भन्ने गाना राजेश दाइको भागमा परेको थियो। त्यो फिल्ममा गानाहरू त हिट थियो नै, त्यसमा पनि द्वन्द्व फाइट सिनहरू पनि राजेन्द्र खड्कीले गरेको थियो। निकै राम्रो फाइट डाइरेक्सन गरेको थियो राजेन्द्र खड्कीले। त्यति बेलाको फाइट निकै चर्चाको शिखरमा पनि रहेको थियो। समग्र रूपमा फिल्म सिमाना चाहिँ डाइरेक्सनको पोइन्ट अफ भ्यूबाट पनि र फाइट एक्सनको पोइन्ट अफ भ्यूबाट पनि, सङ्गीतको पोइन्ट अफ भ्यूबाट पनि समग्र रूपमा सबै कुराको उत्कृष्ट थियो। त्यति बेला निकै उत्कृष्ट साथ चल्यो पनि, हिट पनि भयो, सुपर हिट पनि भयो। ती गानाहरू अहिले पनि टिकटकमा भाइरल भइरहेको छ। यो कुरा तपाईँहरूले सम्झाइदिनु भयो। मैले एउटा जानेको डायलग पनि मैले बोलिहालेँ।
दाइ अब सहकार्य कहिले हुन्छ, किन
Thank you very much तपाईँहरू।
सहकार्य के
भइरहेको छैन दाइ?
सहकार्यको कुरा अब यस्तो छ, कुरा त कतै कतै भइ नै रहेको होला, तर हामी माझ, मेरो माझ त त्यस्तो कुरा आएको छैन, सायद राजेश दाइको माझ पनि आएको छैन होला। यदि त्यस्तो कुरा आएमा हामी नकार्न सक्दैनौँ, इजिली हामी स्वीकार गर्छौँ, गर्छु पनि।
त्यो बिचमा चाहिँ किन जुरेन दाइ काम गर्नु?
पछिल्लो समय बिचमा किन जुरेन भन्दाखेरि नयाँ पुस्ताका भाइ बहिनीहरूलाई पनि हामीले एउटा मौका दिनुपर्छ, ती कारणले पनि हुनसक्छ। र अब समय पनि परिवर्तन हुँदै गएको छ, समयलाई कसैले कसरी रोक्न सक्दैन होइन। त्यो समय आउन सक्छ, हामीमा अब छिट्टै आउँछ पनि जस्तो मलाई लाग्छ। हेर्दै जाउँ, समयलाई पर्खौँ।
दाइ किन धीरेन दाईसँग किन जुरेन दाइ बिचमा? राई दाईको कुरा सुनौँ न।
समय छँदैछ नि, समय त बितेको छैन। धीरेनजीलाई हेर्नुहोस्, उहाँ भर्खरको हुनुहुन्छ, म भर्खरको छु, अवश्य पनि गर्छौँ होला। तर हामीले कस्तो छ भने अब हाम्रो जब हामी असाध्यै सक्रिय थियौँ त्यो बेलामा चाहिँ नि हामीले लगातार धेरै चलचित्रहरू गऱ्यौँ होइन, र उहाँको र मेरो जोडी रुचाइएको पनि थियो। अर्को एउटा मलाई सम्झनामा आएको भीष्म प्रतिज्ञा पनि हो होइन, जुन चाहिँ नि हामीले गऱ्यौँ, त्यो पनि असाध्यै आनन्द आएको थियो। तर त्यही हो, अब कलाकारहरू दुईजना आउनुको लागि अब कथावस्तु पनि त्यही अनुसारको हुनु पर्यो, त्यो सबै कुराहरू चाहिँ मिल्नु पर्यो, टाइम पनि मिल्नु पर्यो। त्यो सायद अब अहिलेसम्म जोडेको छैन होला, तर कुनै न कुनै बेला मौका आएको खण्डमा कसैले बनायो या हामी दुईजना मध्ये कसैले हामीले बनायौँ र कथावस्तु त्यही अनुसारको भयो भने अब धीरेनजी पनि असाध्यै तत्पर हुनुहुन्छ मसँग काम गर्न, म पनि असाध्यै तत्पर छु, किनकि हामी एउटा लामो यात्रा तय गरेका सहकर्मीहरू हो कि। र कलाकारिता गर्दाखेरि हामीहरूलाई आनन्द पनि आउँछ, किनकि एक आपसको तौर तरिका हामी बुझ्छौँ होइन, एक आपसलाई हामीले राम्रोसँग चिनेको पनि छौँ। त्यसले गर्दाखेरि उहाँसँग कलाकारिता गर्न पाउनु भनेको त एउटा राम्रो कलाकारिता देखाउने मौका हो, किनकि ट्युनिङ मिलिरहेको छ। तर त्यही हो, सही कथावस्तु आउनु पर्यो, सही व्यक्ति पनि हुनु पर्यो, त्यसको प्रस्तुति पनि समय अनुकूल हुनु पर्यो। त्यही नै त हो नि, होइन धीरेनजी? त्यो भएको खण्डमा त हामी त राजी छौँ।
दाइ, जस्तो अब पछिल्लो समय चाहिँ पछिल्लो धेरै पुराना कलाकारहरूले चाहिँ फिल्महरू बनाउने क्रम जारी छ। अब राजेश हमालले आफै फिल्म निर्माण चाहिँ कहिले गर्ने?
सर्वप्रथम त तपाईँहरू यो पुरानो र नयाँ कलाकार भन्न छोडिदिनुहोस्। न चलचित्र पुरानो र नयाँ हुन्छ, न कलाकार पुरानो र नयाँ हुन्छ। समयअनुसार व्यक्तिहरू आउँदै गर्छन्, समयअनुसार व्यक्तिहरू चाहिँ एउटा बिन्दुमा पुग्दै गर्छन्, त्यो एउटा समयको रफ्तार हुँदै गर्छ होइन। आज जुन तपाईँले नयाँ चलचित्र भन्नुभएको छ, अर्को 15 वर्षपछि त्यसैलाई पुरानो भन्नु होला। त्यस कारण यो त सबै समयको कुरा हो। तर होइन, निर्माण गर्ने निर्देशन गर्ने त मेरो इच्छा त छ है, तर कस्तो छ यो ठुलो जिम्मेवारी हो कि यो एकदमै, किनकि चलचित्रमा यतिका वर्ष लागेको छु, त्यस कारण अब अर्को खुड्किला निर्माण गरिहालौँ, निर्माता पनि के अरे निर्देशन पनि गरिहालौँ भनेर त्यत्तिकै उ गर्नुभन्दा पनि एउटा यो ठुलो जिम्मेवारी हो र सही समय आएपछि आफू रेडी भइसकेपछि र विशेष गरिकन त सही कथावस्तु क्या। आजकल मलाई लाग्छ चलचित्रको मेरुदण्ड यदि केही हो भने त्यो न कलाकार हो न अन्य प्राविधिक हो, यसको मेरुदण्ड भनेको चाहिँ कथावस्तु नै हो, यसको कन्टेन्ट हो। त्यस कारण कथावस्तु कन्टेन्ट राम्रो भएको खण्डमा त अरू कुरा त जोडिहाल्छ नि होइन। Thank you.
Happy birthday to you, happy birthday to you Karunaji, happy birthday to you. ओहो बले बले ल गजब भयो ल। Okay, happy birthday to you, cheers. Okay, एकदम गजबको उहाँको लागि एउटा अविस्मरणीय बर्थडे हो। महानायक राजेश हमाल, त्यस्तै गरी नायक धीरेन शाक्यको अगाडि भएर जन्मदिन मनाइरहनु भएको छ। यो विशेष पल हो एकदमै। ओ ल, राजेश दाइले पानको पातवाला गिफ्ट दिनुभएको छ मलाई। ल दाइले पनि दिनुभयो, धीरेन दाइले पनि, राजेश दाइ के भनौँ दाइ, डार्लिङ भनौँ के भनौँ दाइ,
प्रियसी
ए प्रियसी, happy birthday to you. Okay, thank, happy birthday to you. Okay, के काट्नु होला? Happy birthday to you.
होइन, एकचोटि धेरै खुवाउनुहोस्, हाम्रो अतिथि हो, एकचोटि खुवाउनुहोस् न उहाँलाई।
मेरो सर धोत्रो भयो अरे। ओके, प्रियको आग्रहमा दाइलाई खुवाइदिनु नि त। ओके ल, केकमा इन्जोय गर्नु होला। र उहाँको बर्थडे सेलिब्रेसन सँगसँगै हामी यो जिउ जिउ सोल्टी गीत रिलिज कार्यक्रम चाहिँ यहीँ सक्छौँ।
अब अर्को।
Thank you very much तपाईँहरूको उपस्थितिको लागि। र हाम्रो यो केक काटेपछि हाम्रो सिएलओ रेस्टुरेन्टका सम्पूर्ण स्टाफहरू, साथीहरू अगाडि आएर दाइसँग फोटो खिचिदिनु होला है त। हस्, thank you very much.